रामेश्वर फुयाल, समय 3 मिनेट। यसपछि मान्य श्री गङ्गा चौधरी सतगौवा।
सम्मान्य सभामुख महोदय, हामी विधेयकको सामान्य छलफलको क्रममा छौँ, विधेयक संशोधनको क्रममा, ऐन संशोधनको क्रममा छौँ। आजको नेपाल मैले देखेको यस्तो नेपाल जस्तो लागिरहेको छ। सुरी बिरालो चोटामा जान्छ, कुँडे दुध तताउने भाँडोको जुठो हाल्छ, जिउरो फड्कार्दै निस्कन्छ। त्यो दुध अझै चल्छ, मान्छे अझै चल्दैन। यो छुवाछुत मानव कलङ्क हो। यसलाई हटाउनको लागि नै हामीले लामो सङ्घर्ष गर्दै आएका छौँ। कानुनी प्रबन्ध गरेर मात्रै पुग्दो रहेनछ। नेपालमा क्रान्ति पनि भएका छन्। ती क्रान्तिको प्रकाशमा हामीले अझै अगाडि बढ्न सकेनौँ। त्यसैले विधेयकमा आएका केही शब्द मिलाउने कुरा, साथसाथै कसुर थपघट गर्ने सन्दर्भ, यो मात्रै पूर्ण छैन भन्ने कुरा म छलफलमा राख्न चाहन्छु। त्यसैले अहिले मुलुकले अपेक्षा गरेको, मानवतावादले अपेक्षा गरेको भनेको नेपालमा भएको आर्थिक क्रान्तिको प्रकाश, राजनीतिक क्रान्तिकै प्रकाशमा आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति अगाडि बढ्नुपर्दछ। यसका लागि विधेयकमा प्रस्तुत विषय अपूर्ण छ। त्यसैले यो चार क्रान्तिलाई एकीकृत गरेर अगाडि बढाउने प्रकाशमै विधेयकमा भएका अपूर्णताहरूलाई पूर्णतातर्फ बदल्नका लागि हामीले कार्य गर्नुपर्छ। म यिनै विचार राखेर बिदा हुन चाहन्छु। नेपालको जय गरौँ, जय नेपाल। अब यस्तो कहिल्यै नहोस्। जुन खालको छुवाछुत अझै छ, कानुनमा नभए पनि हामीले मान्यता अझै बदल्न सकेका छैनौँ। यो काममा सबै लागौँ। जय नेपाल।